माइक होइन हो। माइक। Hello everyone, चाहिँ हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ।
घुसार बहिनी, यहीँ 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 नाकभित्र घुसारेर
गयो होला, झन्डी मात्र परिरह त।
दसैँको दिन।
यस्तो पो राखेको। यहाँ बसेर फेरि लगाउनु न mummy. So hello guys, welcome back to my channel. अनि न्यू डे न्यू भ्लगका साथ म फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि आज चाहिँ सबै नेपालीहरूको महान चाड दसैँ आज। अनि मैले चाहिँ धेरै दिन भयो भ्लग नबनाएको। अनि आज फेरि आज दसैँको दिन भनेर आज दसैँको दिन मैले भ्लग बनाएको छु। अनि हाम्रो चाहिँ यहाँ धान देख्न सक्नुहुनेछ। अनि हाम्रो घरको धान चाहिँ सबै ढलेछ क्या। यो चाहिँ जेठी आमाहरूको धान हो। चाहिँ देख्न सक्नुहुन्छ यता हाम्रो धान चाहिँ ढलेको छ। यहाँबाट चाहिँ राम्रोसँग नदेखिने रहेछ, उतापट्टि साइडमा चाहिँ सबै ढलेको छ कि। अनि यो बिच बिचमा पनि ढलेको छ धानहरू। डोको। अनि हाम्रो यहाँ चाहिँ टक्क लाएर पकाउँदै हुनुहुन्छ। बेबीले के गरेछ नि यहाँ? अनि हाम्रो यहाँ यता चाहिँ रोटी हाल्ने कार्यक्रम भइरहेछ। के आयो रे बेबी? दसैँ आयो। अनि रोटी के नाङ्गे खुट्टा भयो नि त। यता जाने रे, यता आउनु त। आउनु। बुइ बोकेर ल रोटी हेर्ने है हामीले।
रोटी दिनुहोस्। रोटी गरेर दिन्छु है।
कसले खाने रोटी?
योले।
रियोले खाने? हुँदैन बेबी त्यो।
यो के हो?
हुँदैन त्यो।
यो के हो?
खै के हो?
के हो?
माइक हो।
माइक हो।
माइकमा बोल्ने हो।
माइकमा बोल्ने हो। माइकमा बोल्ने हो।
भयो, रोटी हेरेर भयो।
के समात्ने?
पुजी गरी गरी गरेर खाने रे नि त। अहिले रोक्नु न त्यो आमाले, म आमालाई जाऊँ, आमालाई पठाउने। आमा रोटी चढाउनुहोस् अनि हामी रोटी खाने हो भन। हस् हस्। हेलो एभ्रिवान भन्नुहोस् छिटो। हेलो एभ्रिवान छिटो भन्नु न।
के हो यो?
यता यता यहाँ हेरेर हेलो एभ्रिवान भन्नु, भन्नु न।
के हो यो?
माइक हो के?
माइक बोल्ने हो माइक।
हेलो एभ्रिवान भन्नु न।
माइक बोल्ने हो। माइक।
हेलो एभ्रिवान भन्नु त माइकबाट। Hello everyone.
Hello everyone.
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
सबैजनालाई
सबैजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। अनि मेरो फुपूहरूलाई पनि
फुपूहरूलाई पनि Happy Dashain.
happy Dashain. I miss you.
I miss you.
I love you.
I love you.
मेरो दोस्तलाई पनि
मेरो दोस्तलाई पनि Happy Dashain.
happy Dashain. I love you दोस्त।
I love you दोस्त। माइक।
माइकमा बोल्नु भएको बेबी। यहाँ हेर न बेबी, यहाँ माइकमा बोलेर सबैजना यहाँ रेडी गर्दै हुनुहुन्छ। हेलो भन्नु।
म हेलो भन्छु तर यस्तो अहिले नुहाइसकेँ।
के हो यो? नानी फुपू के हो यो?
माइक हो।
मलाई अहिले भिडियोमा पब्लिक नगर भनेको तँलाई।
माइक हो बेबी, माइक।
लाइट बलेको लाइट माइकमा।
मम्मी नातिले रोटी खाने रे, रोटी चढाउनु।
अघि रोटी मागे त उसले। लिएर आऊ भनेको कसले त यता एउटा रोटी लिएर आएको।
Mike.
Mic.
Mike.
Yes, mic. हामी यता बसौँ ल।
La, खोइ माइक?
हजुर।
ला।
ला, माइकको त निकालिदिनु भएछ त।
माइकको लेखाइदिनु भएछ।
अँ।
माइकको।
माइकको त निकाल्नु भएछ। ल बसी बसी।
दिनुहोस्।
त्यो हेर्नु त, त्यो के गर्नुभयो यहाँ बेबीले चाहिँ यहाँ माइकको सब झिकेर।
दिनुहोस्।
बेबीले के खानु भएको?
Hello guys, hello guys.
Hello guys.
Lila फुपू, I love you
भन्दैन मैले।
भनिदेऊ न, होइन के? लीला फुपू, I love you.
भन्दैन। I love you, Lila फुपू भन्दैन।
ए भगवान्, त्यो जे भन्यो त्यही भन्ने होइन के? लीला फुपू, I love you मात्रै भन न।
I love you Lila फुपू।
I love you भन्दैन मैले।
भन्दैन मैले।
भन्दैनौ तिमीले? सुन्यौ, भन्दैन रे उसले। बिरालो कसरी कराउँछ भनिदेऊ त।
बिरालो कसरी कराउँछ?
बिरालो कसरी कराउँछ भनिदेऊ त। म्याउ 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 म्याउ।
कसको फोन आयो?
ए जसुरीको फोन आउँछ, ए झ्याउ लाग्ने, यता फर्केर भन।
म त भन्दैन।
म त भन्दैन अरे।
लु सुन्यौ, म त भन्दैन। कसले सिकाए यस्तो नाके बोल्न फेरि?
म त भन्दैन।
ल, हाम्रो बेबीले यहाँ टिका लगाइसक्नुभयो। बेबी, पैसा कति पाउने?
ल
धेरै धेरै रे ऊ।
है,
हो, बेबीले यहाँ पैसा देखाएर राख्दिन्न, देखाएर राख्दिन्न है।
फेरि खल्तीबाट निकाल्ने ब्याज ल्याउने हुन्थ्यो तपाईँहरूले।
बाफ्रे, बेबीले पैसा पाउनु भएछ।
ल भयो भयो, जानु।
यहाँ बसेर फेरि यता।
टिका लगाएर आइसक्यो यिनीहरू टिका लाउनलाई।
हामी चाहिँ
लट्पाले।
आमालाई ढोकिढोकी लगाइदिनुहोस्। आमालाई यहाँ आउँछ ढोक्न।
बस्छ नि त्यहाँ फोटो खिच्ने। अहिले गरौँला, अहिले गरौँला।
मात्रै लगाएर मान्छेहरू त फेरि।
धेरै पायो क्या हो प्रियानाले, के अरे दक्षिणा त धेरै पाए जस्तो छ अहिले। आधी 50-50 है तिमीलाई र मलाई है।
भइहाल्छ।
यहाँ चाहिँ पालो कुर्दै बसेको यहाँ चाहिँ होइन।
रातो टिका, रातो टिकाको, रातो टिका घुसार बहिनी, यहीँ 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 नाकभित्र घुसार लाग्छु घरि।
यहाँ फेरि हतार हतार छ, यहाँ कोहीलाई टिका लाउने एकदम हतार छ। ओहो,
म एकदम हतारमा छु, अरू भन्दा नि मलाई भोक लागेर मर्न लाग्छु। मेरो फोटो।
फाइनली पालो आयो भनेर यहाँ खुसी भइरहेछ। चेलीहरू पनि जाऊ ल टिका लाउनु त्यहाँ चेलीहरू। बाफ्रे,
ल।
ल, ट्याप ट्याप टिका टाक्दै भइहाल्यो।
इस्माकमा जाने अब टिका लाउनु।
ल, इस्माका जाने।
खै त मान्छे? अनि मान्छे खै त नि खेल्ने? ए, अघिबाट हल्लाएको देखेको थिएँ। ए, 5को 10 परेछ। ओहो, सचिन है नि फेरि खेलाउने बाउ छोरा। गयो होला। झन्डी मात्र परिरह त।
खायो, खायो।
छोराले खायो बाउको पैसा। लक लाएन है दाइ, लक लाएन। ल, खेल्दै गर्नुहोस् तपाईँहरू चाहिँ। अब यहाँ चाहिँ ऊ हाम्रो जेठी आमाहरूको नि यहाँ टिका टाली हुँदैछ यहाँ। कस्तो लागिरह जेठी आमा दसैँको दिन?
ए, यस्तो पो रहेछ। ठिकै रमाइलो।
अनि खै त अनि बुढाले लगाइदिएन नि बुढीलाई टिका?
मन नलाएको।
किन नलाएको?
त्यस्तै।
टिका लगाइदिनु पर्यो, छोरी आइसक्यो, नाति र छोरी।
ल।
बुढीलाई टिका लगाइदिनु पर्दैन त अनि? अब यहाँ चाहिँ अब नाति यहाँ टिका लाउनको लागि आइसकेछन्। यहाँ हाम्रो यहाँ बेबी, छोटो बेबी। टिकी लाउने है बेबी?
यता।
अब कसैले त अनि ल्याएर छोड्दैन। आउनुहोस् यहाँ बस्नु फुपूसँग टिकी लाउने दसैँको। ल, बस्नुहोस् छिटो।
ल ल, अब छिटो छिटो टिका सिका लगाऊ।
धेरै पनि बाबुले, धेरै पनि। बिचरा यत्रोलाई के नरिसाउनु हो, के थाहा र बिचरा।
ऊ छिटो रिसाउनुहुन्छ नि फेरि।
के थाहा छ रिसाउने र नरिसाउने। ठुलो मान्छे बन्ने है, दुर्गा माताले रक्षा गरून्, धेरै पढ्ने है। हस् भनिदेऊ, हस्। मानी भयो, भाग्यमानी भयो।
ल, अब मलाई लगाइदिए।
ल ल, कसले जोडेर?
भाग्यमानी होस्, दुर्गा माताले रक्षा गरून्, तैँले आँटेको पुगोस्, राम्रो रक्षा गरून्।
हातमा पो हो फेरि।
के गर्ने त?
मनले आँटेको पुगोस्, दुर्गा माताले रक्षा गरून्, लाइनले रक्षा गरून्, आफूले व्यापार गरेको राम्रो होस्, जहाँ गए पनि मनले आँटेको पुगोस्।
अब मम्मी टिका लाउनु जाने होला नि घर बिना।
सास रोकेर दुनियाँमा चाहिँ एकदम चाहिँ नि
आशिष दिनु जाने हौ त्यो।
के भन्नु होइन, एकदम के भन्दाखेरि पर्फेक्ट चाहिँ छोरो बनाएर चाहिँ
बुहारीलाई। बुहारीलाई।
भन्नु।
भाग्यमानी होस्।
एकदम चाहिँ सास रोकेर चाहिँ अब आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढाउने चाहिँ कोसिस गर्नु। ल, बुहारी है। एकदम।
बस्ने कि टिकी लाउने?
बिहान बस त छेउमा तिमी पनि।
ए, आमाको हातको ल।
राम्रो टिका लाउने।
आमाको हातको ज्ञानी छ नि मेरो बाबु त, ज्ञानी छ।
तिमीले आँटे ताकेको सबै कुरो राम्रो पुग्नु, रोग नलागोस्, आयु लामो होस्, त्यही हो।